नमस्कार, यो कथा हो हेटौंडा ९ लामसुरे धापका एक साधारण किसानको। 4.2 बिघामा जमिनमा उनले फुलकोपी, बन्दाकोपी र आलु रोपेका छन्। घाम, पानी र माटोसँग लड्दै उनको हरेक बिहान खेतैमा सुरु हुन्छ। बजारको भाउ, मलको महँगो र अनिश्चित मौसम, तर पनि हार मानेका छैनन्। आउनुहोस्, किसानको यो कडा तर प्रेरणादायी यात्रा सुनौँ।
हाम्रो त किसानी हो। अब किसानीमा रौँ लाग्यो, खेतको दबाई हाल्दैछु। राम्रो होला जस्तो छैन। दुःख गऱ्यो, दुःख गऱ्यो, किसानलाई केही हुँदैन, दुःख मात्रै हो। अब कसो गर्ने हो साथी हो।
हाम्रो 9 नम्बरको व्यथा दुःख।
यही हो।
किसानीहरूलाई दुःख।
किसानीलाई दुःख यही। किसान दुःख गऱ्यो, फेरि भाउ आउँदैन। भाउ बिचौलियाले भाउ खाइदिन्छ।
सुन्नुभयो त उहाँको कथा। यो केवल खेती होइन, यो उनको सङ्घर्ष हो, परिवारको आश हो र माटोसँग जोडिएको सपना हो। धन्यवाद।